समाजले हामीलाई केही गर्न त दिँदै दिँदैन। यदि सही समाजमा हामी छैनौँ भने समाजले हामीलाई कस्तो बनाउने भन्ने कुरा निर्धारण गरेको हुन्छ। एउटा उखान नै छ नि, एउटा माछाले पुरा खोलालाई धमिलो बनाउन सक्दछ, तर यहाँ त हजारौँ माछाहरू छन्। हजारौँ माछाले खोलालाई कति धमिलो बनाउन सक्छन् होला, अनुमान लगाउनुहोस्। तपाईँ खोला धमिलो बनाउने माछा होइन भने पनि अरू माछाहरूले खोलालाई धमिलो बनाउन सक्छन्, कुवालाई धमिलो बनाउन सक्छन्। त्यसैले त्यो समाजबाट बाहिर निस्कनको निम्ति एकदमै महत्त्वपूर्ण छ। सबभन्दा विकसित देशहरू किन सबभन्दा विकसित हुँदै गइरहेका हुन्छन्? किनकि त्यहाँको वरिपरिको वातावरण र त्यहाँका सक्सेसफुल मान्छेहरूले गर्दा त्यहाँका मान्छेहरूलाई सफल बन्ने वातावरण निर्माण भएको हुन्छ। असफल र अनसक्सेस वातावरण हुन्छ, जुन वातावरण हुन्छ, जुन नेगेटिभ मान्छेहरूले भरिएको वातावरण हुन्छ, त्यो वातावरणमा हुर्केका मान्छेहरूलाई अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। त्यो वातावरणबाट निस्कनु एकदमै आवश्यक छ। र हामी कसरी त्यो वातावरणबाट निस्कन सक्छौँ, के के गर्यो भने हामी त्यो वातावरणबाट बाहिर आउन सक्छौँ त, त्यो सम्बन्धी हामी तपाईँको निम्ति केही टिप्स दिन्छौँ र त्यो टिप्सले तपाईँ त्यो वातावरणबाट बाहिर निस्कनको निम्ति एकदमै महत्त्वपूर्ण हेल्प गर्नेछ। सकेसम्म त्यो वातावरणबाट निस्कनु एकदमै आवश्यक छ। तपाईँ पिन्जडामा थुनिएको सुँगा होइन, तपाईँ कुनै खोलामा भएको माछा हो, जुन हजारौँ माछाहरूले तपाईँको खोला धमिलो बनाएका छन्। मात्र तपाईँ एउटा माछा हुनुहुन्छ जसलाई तपाईँले आफू स्वयं खोलालाई धमिलो बनाउनको निम्ति लाग्नु भएको छैन, तर अरू माछाहरूको कारणले तपाईँ धमिलो हुनुभएको छ। तपाईँ त्यो खोलाबाट अर्को खोलामा स्थानान्तरण हुनु आवश्यक छ। तपाईँ त्यो खोलाबाट अर्को खोलामा जानु आवश्यक छ। यसको अर्थ यो होइन कि फेरि तपाईँले आफ्नो परिवारलाई छोडेर आमा बुवालाई नै छोडेर जानुहोस् भन्ने चाहिँ यसको अर्थ होइन। यसको अर्थ हो के गरियो भने चाहिँ हामी नेगेटिभिटीबाट बाहिर आउन सक्छौँ। अनि अर्को कुरा के छ भने जुन विकासशील राष्ट्रहरू हुन्छन्, जुन विकास हुँदै गइरहेका राष्ट्रहरू हुन्छन्, त्यो देशमा सबभन्दा बढी मान्छेहरू ऋणमा डुबेका हुन्छन्। के कारणले? किनकि त्यहाँका मान्छेहरू प्रोडक्टिभ हुँदैनन्, त्यहाँका मान्छेहरू प्राय सबै नेगेटिभ हुन्छन् भन्ने कुरा हामी इजिली बुझ्न सक्छौँ। चाइनामा सबभन्दा बढी मान्छेहरू सफल हुन्छन्, अमेरिकामा सबभन्दा बढी मान्छेहरू सफल हुन्छन्, जापानमा सबभन्दा बढी मान्छेहरू सफल हुन्छन्। जुन देश विकासशील हुन्छन्, जुन देशहरू विकास हुने अवस्थामा हुन्छन्, त्यो देशका मान्छेहरू कम प्रोडक्टिभ हुन्छन्। त्यही कारणले गर्दा ती देशहरू ऋणमा डुबेका हुन्छन् र हामी जस्तो नागरिकहरू ऋणमा पर्नुपर्ने हुन्छ। र म तपाईँको निम्ति केही पोइन्टहरू सेयर गर्दैछु। ती पोइन्टहरू तपाईँले जीवनमा अप्लाई गर्ने कोसिस गर्नुहोला। ती पोइन्टहरूले तपाईँलाई त्यो नेगेटिभ समाजबाट बाहिर ल्याउनको निम्ति हेल्प गर्न सक्छ। Number 1, read a book. पुस्तक पढ्ने काम गर्नुहोस्। पुस्तकले उसो त हरेक मान्छेलाई कैयौँ वर्षको जीवनी यदि कुनै व्यक्तिको छ भने त्यो जीवनी उसलाई एक हप्तामा बुझ्ने एउटा समय दिएको हुन्छ, त्यो एउटा अवसर दिएको हुन्छ। यदि एउटा व्यक्तिले आफ्नो जीवनभरि मैले जीवनमा के के सङ्घर्ष गरेँ, के कस्ता दुःखहरू भोगेँ, मैले चाहिँ के गरेर चाहिँ सफलता प्राप्त गरेँ भनेर कुनै एउटा व्यक्तिले जीवनी लेख्यो भने उसले 60 वर्षको आफ्नो जीवन कथा लेखेको हुन्छ। त्यो 60 वर्षको जीवन कथा हामीले कति समयमा पढ्न पाउँछौँ? यदि हामीले एक हप्तामा त्यो पुस्तकलाई समाप्त गऱ्यौँ भने हामीले एक हप्तामा उसको जीवनी र उसको कथा सुन्न पढ्न पाउँछौँ, उसको जीवनीबारे बुझ्न पाउँछौँ। त्यसैले यदि जीवनी पढियो भने हामी त्यसबाट केही कुरा सिक्न सक्छौँ। 60 वर्षको जिन्दगी जिउनु भनेको सानो समय होइन। त्यसकारणले पुस्तक पढ्नु आवश्यक हुन्छ। यसै गरी तपाईँले एउटा मान्छे, एकजना व्यक्तिको त 60 वर्षको जीवनी तपाईँले पढ्नुभयो, अर्को एकजनाको पढ्नुभयो भने 120 वर्ष पढ्नुभयो। त्यसै गरी 3वटा पुस्तक पढ्नुभयो भने 180 वर्ष पढ्नुभयो। यसै गरी 10-15वटा पुस्तक तपाईँले वर्षमा यदि कम्प्लिट गर्नुभयो भने वर्षमै तपाईँले कैयौँ 12 छक 72, 720 वर्ष तपाईँ बाँच्न सक्ने अवस्था आफूलाई सिर्जना गर्नुभएको हुन्छ। 720 वर्षको जीवनी तपाईँले बुझ्नुभएको हुन्छ। यसरी तपाईँले पुस्तकलाई पढ्ने बानी निर्माण गर्नुपर्छ। यदि पुस्तक पढ्ने बानी निर्माण गर्नुभयो भने तपाईँ नेगेटिभ समाजबाट ओभरकम हुन सक्नुहुन्छ। नम्बर 2 छ, तपाईँले समय त्यस्ता मान्छेहरूसँग बिताउनुहोस् जो मान्छे सक्सेसफुल हुन्छन्, जो मान्छेहरू तपाईँले सिक्न लायक हुन्छन्, जो मान्छेबाट तपाईँ सिक्न सक्नुहुन्छ, ती मान्छेहरूलाई सुन्ने प्रयास गर्नुहोस्, ती मान्छेहरूसँग समय बिताउनुहोस्। तपाईँको जुन क्याटेगोरी हुन्छ, जस्तो सिङ्गर, बिजनेसम्यान, राइटर, यी तीन थरी तपाईँको जीवनमा यदि छन् भने, तपाईँ एउटा प्लेयर हो भने, खेलाडी हो भने पनि तपाईँले तिनै तपाईँको जुन आफ्नो इन्ट्रेस्ट हुन्छ, जुन तपाईँको लक्ष्य उद्देश्य हुन्छ, त्यही अनुरूपका मान्छेहरूसँग समय बिताउनुहोस्। सक्सेसफुल मान्छेहरूसँग टाइम चाहिँ स्पेन्ड गर्नुहोस् र तिनै मान्छेहरूका चाहिँ कुराकानी सुन्नुहोस्। कहिले पनि नेगेटिभ मान्छेहरूको कुरा चाहिँ विश्वास नगर्नुहोस् र नसुन्नुहोस्। सकेसम्म सुन्नुहोस्, तर एक कानबाट सुनेपछि दोस्रो कानबाट उड्याउने काम गर्नुहोस्। जस्तो हामी स्कुलमा छँदाखेरि त कस्तो हुन्थ्यो, स्कुलमा जब टिचरले पढाउनुहुन्थ्यो केही कुरा, उहाँले भन्नुहुन्थ्यो कि तिमीहरूले एउटा कानले सुन्छौ, अर्को कानले उडाउँछौ, बुझ्दा पनि बुझ्दैनौ भन्नुहुन्थ्यो। तर जीवनमा हामीले यही चिज अप्लाई गर्नुपर्छ नेगेटिभ मान्छेहरूसँग। यदि यो चिज अप्लाई गर्न सक्नुभयो भने केही हदसम्म नेगेटिभ जुन समाज हुन्छ, नेगेटिभ समाजबाट ओभरकम तपाईँ बन्न सक्नुहुन्छ। त्यस्तै नम्बर 3 छ, तपाईँले सकेसम्म नेगेटिभ मान्छेहरूसँग टाइम स्पेन्ड नगर्नुहोस्। यदि नेगेटिभ मान्छेहरूसँग टाइम स्पेन्ड गर्नुहुन्छ भने तपाईँको मस्तिष्कमा नेगेटिभिटी भरिन्छ। जस्तो हामीले सुन्न सक्छौँ नि, एउटा मान्छेलाई चाहिँ एउटा बन्दरको बाँदरहरूको बिचमा लगेर छोडिदियो भने मान्छेले चाहिँ बाँदरले जस्तै एक्टिभिटी गर्न थाल्छ अरे। तपाईँले यदि बाँदरको बिचमा तपाईँलाई लगेर छोडिदियो भने तपाईँले बाँदरले जस्तै एक्टिभिटी गर्न थाल्नुहुन्छ। त्यसैले तपाईँले त्यो आफ्नो नेगेटिभ इन्भाइरोन्मेन्टमा यदि जान थाल्नुभयो भने तपाईँको एक्सन पनि त्यही अनुसार बन्दै जान्छ। त्यसैले सकेसम्म नेगेटिभ इन्भाइरोन्मेन्टबाट ओभरकम हुने प्रयास गर्नुहोस्। यदि त्यस्तो प्रयास गर्नुभयो भने तपाईँले आफूलाई एउटा ओभरकम गर्न सक्नुहुन्छ, पोजिटिभ ठाउँतिर चाहिँ तपाईँले आफूलाई पुर्याउन सक्नुहुन्छ। त्यसैले नेगेटिभ मान्छेहरूलाई सकेसम्म भेट्दै नभेट्नुहोस्, सुन्दै नसुन्नुहोस्। यदि सुन्नुहुन्छ, भेट्नुहुन्छ भने पनि तपाईँले त्यो काम, त्यो उनीहरूले बोलेका शब्दहरूलाई चाहिँ सिरियसली नलिनुहोस्। उनीहरूको शब्द पनि एउटा कानले सुन्ने, अर्को कानले उड्याउने काम गर्नुहोस्। नम्बर 4, तपाईँको निम्ति यो चिज एकदमै इम्पोर्टेन्ट छ। नम्बर 4मा छ learn something and new thing. तपाईँले नयाँ ह्याबिट आफ्नो जीवनमा अप्लाई गर्नुहोस्, नयाँ नयाँ चिजहरू सिक्दै जानुहोस्। नयाँ चिजहरूले तपाईँलाई त्यसमा लगनशील बनाउन सिकाउँछ। जब हामीले कुनै पनि चिजलाई हाम्रो जीवनमा ल्याउँछौँ नि, त्यो भनेको हामीले मन्दिरमा एउटा फुल चढाएको जस्तो हुन्छ। हामीले जब मन्दिरमा एउटा फुल चढाउँछौँ तब मन्दिरको शोभा बढ्छ। दुईवटा फुल चढाउँछौँ तब शोभा बढ्छ। जब हामीले फुल फुल जोडेर एउटा माला बनाउँछौँ त्यस पछाडि भगवानको शोभा बढ्छ। तपाईँ एउटा भगवानको स्वरूप हो। त्यसै कारणले आफ्नो स्वरूप तपाईँले सुन्दर बनाउन चाहनुहुन्छ भने प्रत्येक फुलहरूलाई तपाईँले आफ्नो जीवनमा अप्लाई गर्नुपर्छ। यस कारणले प्रत्येक न्यू ह्याबिट सिक्नु आवश्यक हुन्छ। हरेक मान्छेको लागि इम्पोर्टेन्ट छ। नयाँ ह्याबिटले उसको जीवन परिवर्तन गर्न सक्छ। त्यसैले नयाँ चिज सिक्ने काम गर्नुहोस्। तपाईँले जब नयाँ चिज सिक्नु भएको हुन्छ, तपाईँको लागि भविष्यमा कुनै काम आवश्यक पर्दाखेरि सजिलै तपाईँले त्यसलाई अप्लाई गर्न सक्नुहुन्छ, त्यसबाट फाइदा उठाउन सक्नुहुन्छ। ती चिजहरूले हामीलाई पनि फाइदा दिन्छन् र समाजलाई पनि हेल्प हुन्छ। त्यही नेगेटिभ समाजलाई तपाईँले पोजिटिभ बनाउन सक्नुहुन्छ। त्यस कारणले आफूसँग समय बिताउनुहोस्, नयाँ चिज सिक्नुहोस् र आफैले आफैसँग इन्जोय गर्न सिक्नुहोस्। यी चिजहरूले हामीलाई नेगेटिभ समाजबाट ओभरकम गराउन सक्छन्। अझै पनि हामी नेगेटिभ समाजमा छौँ, नेगेटिभ इन्भाइरोन्मेन्टमा छौँ, नेगेटिभ वातावरणमा छौँ। जबसम्म हामीले यी चिजहरूलाई जीवनमा सिक्न र सिकाउन सक्दैनौँ तबसम्म हामी विकसित राष्ट्र जस्तो बन्न सक्दैनौँ। किनकि त्यहाँका मान्छेहरूले कसैको कुरा काटेर बस्दैनन्, कसैको कुरा गरेर बस्दैनन्। उनीहरू आफ्नो काममा प्रोडक्टिभ हुन्छन्, आफ्नो काममा लगनशील हुन्छन्। तपाईँले पनि जीवनमा यी चिजहरूलाई सिक्ने काम गर्नुहोस्, जुन चिजले हाम्रो जीवन बदल्न सक्छन्। तपाईँलाई मैले यो एउटा भिडियोको केही टिप्सहरू सेयर गरेँ, केही पोइन्टहरू सेयर गरेँ, जुन चिजले तपाईँको जीवनमा केही भ्यालु एड गर्न सक्छ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।